नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा र यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ, आज हामीसँग हुनुहुन्छ भोइस अफ नेपाल सिजन 2 को प्रतिस्पर्धी मेचु धिमालको माता र सँगै उहाँको बहिनी पनि हुनुहुन्छ। आज हामी उहाँकै निवासमा आइपुगेका छौँ। आज विशेष कुराकानी गर्नेछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँलाई के लाग्छ भोइस अफ नेपाल तपाईँ कतिको हेर्नुहुन्छ र तपाईँलाई मनपर्ने फेभरेट कन्टेस्टेन्टको नाम पनि तपाईँले कमेन्ट गर्नुहोला। यति भन्दै म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। यति बेला म मेचुजीको माता र सँगसँगै दुवै बहिनीलाई स्वागत गर्न चाहन्छु।
नमस्कार सबैलाई।
सबैले म माताबाट सुरु गर्न चाहन्छु, आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम हो गीता कुमारी धिमाल।
यता बहिनी।
स्मृति धिमाल। मेरो नाम हो
ठिक छ। अनि के छ आन्टी, अब मैले आन्टी नै भन्न चाहेँ यहाँलाई है, के छ हेर्दै हुनुहुन्छ नि तपाईँ है भोइस अफ नेपाल,
हजुर, हेर्दैछु।
के छ, कस्तो लागिरहेको छ?
राम्रै लागिरहेको छ।
भोटहरू के छ, कतिको गर्दै हुनुहुन्छ?
भोट त अब सकेसम्म गर्दैछौँ, सबैजनाले गर्दैछौँ। जति पनि यहाँ मेचु धिमाल अभियान भनेर नि समिति गठन गर्नुभएको छ है, उहाँले पनि सहयोग सपोर्ट सबैतिर गरिराख्नु भएको छ। उहाँले पनि हेल्प है
जे होस् आम दर्शकको साथ पाइरहनु भएको छ।
पाइरहेको छौँ।
चाहिँ अहिले मेचु धिमाल टप 9मा पुगिन् है, टप 12मा हुनुहुन्थ्यो, टप 12देखि टप 10 र त्यसै गरी अहिले टप 9मा पुग्नु भएको छ होइन।
हजुर,
जस्तै हिजोको पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो, त्यो अनुभव अलिकति त्यो हेर्दाखेरिको त्यो बताइदिनुहोस् न।
एकदम राम्रो लाग्यो। हाम्रो यो नेपालको अब है स्थिति कस्तो छ भनेर सबै त्यहाँ समेटेको छ है गीतमा, एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
जस गीत सँगसँगै अब जुन अहिले देशमा भइरहेको जुन अब भारतले जुन सीमा मिचेको कुराहरूमा पनि होइन, जुन मेचुजीले जुन तरिकाले प्रस्तुत गरेर देखाउनु भएको थियो र ऊ अन्तिममा गाइसकिसके पछाडि छोरी मेचु रुँदाखेरि जुन एउटा नेपालको जुन टोकन लिएर जुन नक्सा लिएर चाहिँ जुन एकदमै रुनु भएको थियो, त्यतिखेर तपाईँहरूलाई कस्तो फिल भइरहेको थियो?
हजुर, अब त्यो गीतको शब्दले नै है नेपालको स्थिति र गीतको शब्दले नानीलाई भित्र आत्मादेखि नै
हजुर।
त्यस्तो भएको हो।
अनि नानीहरूले चाहिँ के हेर्दै हुनुहुन्छ दिदीको पर्फर्मेन्स कस्तो लागिरहेको छ?
राम्रै लाग्यो।
जस्तै नानीहरूले अघिल्लो भिडियोहरूमा पनि दिदीको लागि भोट माग्नु भएको थियो है, होइन? भिडियो युट्युबहरूमा आएको छ, हेर्नु भएको छ नि?
हेरेको।
हेरेको छ है। भनेपछि अस्ति भर्खरै भनौँ टप 9मा पुग्नुभयो दिदी होइन, टप 9मा पुग्नुभयो, एउटा जुन गीत गाउनु भएको थियो, दिदी रुनु पनि भएको थियो, त्यतिखेर दिदी रुँदाखेरि नानीहरूको आँखाबाट चाहिँ आँसु आयो कि आएन?
आएन।
आएन है। त्यस्तो दिदी एकदमै मजाले, अब माइली दिदी पनि जुन अब माइली दिदीको भिडियो पनि आएको थियो, माइली दिदीको पनि हेऱ्यो, माइली दिदीले पनि भोट माग्नु भएको थियो दिदीको लागि होइन।
हेरेँ।
अनि बाबा एयरपोर्टमा हुनुहुन्थ्यो, एयरपोर्टमा हुँदाहुँदै जस्तै बिदा मागेर जाँदाखेरि नानीहरूलाई कस्तो लागेको थियो त्यतिखेर त्यो भिडियो हेर्दा? बाबा यहीँ भइदिए, सँगै भइदिए जस्तो लाग्छ कि लाग्दैन? लाग्छ है। एउटा अब भनौँ न आफ्नो परिवारको अवस्थाको कारणले गर्दाखेरि बाबा अब यहाँहरूलाई छोडेर यहाँहरूकै लागि गएको हो नि होइन, कि के जस्तो लाग्छ? हो कि होइन भन्नु त? हो नि है, छोरीहरूको लागि नै बाबा विदेशिनु भएको हो होइन। त्यो त्यतिखेर अब भोट मागिराख्नु भएको छ, आज शनिबार छुट्टी है, अब जुन कार्यक्रमहरू हेर्दै हुनुहुन्छ अब राम्रै लागिरहेको छ। अब दिदी आज फेरि गाउँदैछिन्, आज पनि हेर्ने होला नि होइन? दिदी के भइदियोस् जस्तो लाग्छ? सेभ भइदियोस् जस्तो लाग्छ?
साइलीलाई कस्तो लाग्छ? सेभ हुन्छ जस्तो लाग्छ। ठिकै छ, नानीहरूसँग कुरा गरौँ। त्यसै गरी आमातिर नै जान चाहन्छु म।
मैले आन्टीलाई सोध्न चाहेँ, अङ्कल त बाहिर जानुभयो है, विदेश जानुभयो, के छ कन्ट्याक्ट हुँदैछ?
हजुर, हुन्छ।
खासमा किन जानुभयो अङ्कल यति बेला चाहिँ बाहिर?
यति बेला अब जानुभएको त 2 वर्ष भएको थियो होइन, अनि बिदामा आउनुभएको थियो 45 दिनको बिदामा।
ए हजुर,
अनि त्यो 45 दिनको बिदा पनि सक्यो, अनि ट्याक्कै अनि जानुभएको।
ए छुट्टीमा आउनुभएको थियो, छुट्टी सकिएपछि उहाँ जानुभएको।
हजुर
जस्तो एलिमिनेट राउन्ड भइरहेछ, प्रत्येक प्रतिस्पर्धी घर फर्केका फर्कै छ, छोरी जति बेला पनि लास्टमै लास्टमै देखाइरहेछ होइन, घर फर्किन्छ भन्ने छोरी कतिको डर लाग्छ तपाईँलाई?
हजुर हजुर। डर त लाग्दैन होइन, अब त्यो कम्पिटिसनको छ होइन, अब कम्पिटिसनको छ, एकजना एकजना त आउट हुनैपर्छ होइन।
हजुर हजुर।
अब भनौँ अब भोट अनुसारले होइन, भोट अनुसारले जति आफ्नो भोट कतिसम्म थोरै छ भने फर्किनु पर्ने अवस्था हुन्छ, अब बढ्ने छ भने सेफै हुन्छ होइन। त्यसमा दुखी चाहिँ हुँदिनँ जस्तो लाग्छ मलाई।
मेचुजीको अलिकति बाल्यकालतिरको यसो कुरा सम्झिनु न, के थियो उहाँलाई सानैदेखि नै यसमा चासो थियो, अलिकति इन्ट्रेस्ट थियो कि गायनमा?
अन्त सानैदेखि नै हो नानी नाच्ने, त्यहाँदेखि यता अलि बढ्दै गयो, क्लास पनि चढ्दै गयो। एकदेखि चाहिँ यहीँ सुनजडा स्कुलमै पढेको नानी होइन, त्यहाँदेखि हामी काठमाडौँ गयौँ, कति 2सम्म पढ्यो। अनि काठमाडौँ गएपछि उतै गोकर्ण स्कुलमा जोइन गरिदिएको, गोकर्ण स्कुलमा अनि 3 क्लाससम्म पढ। अनि त्यहाँदेखि नानीको बुवा पनि विदेश जानलाई यस्तै भयो है जानलाई। अनि घरमा आयौँ, अनि उनी नानीहरू बस्नै मानेन काठमाडौँमा, घरै जानुपर्छ मम्मी, हामी घरमै बस्नुपर्छ भन्न थाल्यो। अनि घरमा आयौँ। घरमा आएपछि उहाँ 3 क्लास त पासै गरेको थियो, र पनि फेरि यहीँ आएर फेरि 3 क्लासदेखि सुरु क्लास के अरे
फेरि फर्केर आएर चाहिँ यिनीहरू के अरे नाम लेखाउनु।
सुरु गरेको 3 क्लासदेखि नै सुनजडा स्कुलमा।
जस्तो अब
अनि 8 क्लाससम्म पढ है। त्यहाँदेखि स्कुलको सरहरूले नै, सर मिसहरूले नै अनि यस्तो कार्यक्रमहरूमा लानुहुन्थ्यो, नामहरू लेखाइदिनुहुन्थ्यो जानलाई, भाग लिनलाई होइन। अनि त्यतिकै अनि उसलाई त्यसरी नै डान्स गर्ने, अनि पछि पछि त्यसरी पढ्दै पढ्दै जाँदाखेरि 8 क्लास पास गरेँ। यहाँ 8 क्लास पास गरेर सुनगाभामा एसएलसीसम्म पढायौँ। यहाँ एसएलसी दिइसकेर फेरि अनि त्यहाँ ऊ नपढ्ने भयो। सरहरू पनि आउनुभएको थियो गाडीमा, सबैजना यहाँ आउनुभएको थियो, यहीँ पढ्नुपर्छ भनेर आउनुभएको थियो सुनगाभाको सरहरू।
उहाँ अहिले पनि पढ्दै हुनुहुन्छ कि?
अहिले 15 सिद्धियो, जस्तै म भन्नु चाहिँ आउँदैन कि 15 सिद्धियो, ब्याचलर सिद्धियो अहिले, क्लियर गरिसक्यो।
ब्याचलर ब्याचलर सक्नुभयो। अब जस्तो साङ्गीतिक क्षेत्रको पनि कुरा गर्नुपर्दा कतै क्लासहरू लिनुहुन्थ्यो कि गायनको, सङ्गीतको?
गायनको क्लास त एकैचोटि काठमाडौँ गएर 12 क्लियर गरेर उहाँ काठमाडौँ गएर अनि लिनुभएको
अब साङ्गीतिक क्षेत्रमा पहिल्यैदेखि नै अलिकति इन्ट्रेस्ट लाग्दो रहेछ उहाँलाई होइन? जस्तो कुनै कम्पिटिसनतिर गएर केही प्राइजहरू जितेको याद छ कुनै?
छ।
छ त्यस्ता क्षणहरू
छ। हाम्रो धिमाल समाजबाट पनि के अरे त्यस्तै कार्यक्रम हुँदाखेरि जान्थे नानीले, त्यहाँबाट पनि ल्याएको छ।
त्यो धिमाल जाति विकास केन्द्रले योभन्दा अगाडि चाहिँ मेचु धिमाललाई चाहिँ युवा प्रतिभा पुरस्कारले सम्मान गरेको थियो है।
हजुर हजुर,
युवा प्रतिभा पुरस्कार अब यो चाहिँ प्रत्येक वर्ष जुन चाहिँ अब धिमालको त्यो जात्री समापन 10 बिघे मङ्गलाबारेमा हुने गर्दछ, त्यहाँदेखि पनि सम्मान पाइसक्नु भएको छ।
पाइसकेको छ नानीले।
होइन? मेचुजी अहिले अब इलिमिनेसन राउन्ड पनि चल्दैछ होइन, आजै हुँदैछ त्यो पनि।
हजुर
अब 3जना मध्ये आज पनि एकजना आउट हुनुपर्छ भोइस अफ नेपाल को जुन नियम छ त्यस अनुसार होइन। अब के छ भोटहरू के कतिको गर्दै हुन्छ तपाईँ आफै र अब जिताउँ अभियानका साथीहरूले कतिको सहयोग गर्दै हुन्छ यसमा?
हामीले पनि व्यक्तिगत दिइराखेको छौँ होइन भोट। उहाँहरू पनि युवा भाइहरूले पनि दिइराख्नु भएको छ, जति पनि खट्नु भएको छ उहाँहरूले पनि दिइराख्नु भएको छ, खट्नु भएको छ, सहयोग गर्नुभएको छ। पैसाहरू सङ्कलन गरेर होइन भोटहरू पनि दिइराख्नु भएको छ सबैले।
जस्तो अब आज कोही एकजना आउट हुँदैछ, आज को हुन्छ जस्तो लाग्छ तपाईँलाई? त अब सिरियली हेरिरहनु भएको छ नि त होइन, प्रायः सबैलाई चिन्नुहुन्छ ती जो अहिले टप 9 कन्टेस्टेन्टहरू हुनुहुन्छ, ती मध्येबाट आज को बाहिरिँदैछ जस्तो लाग्छ तपाईँलाई?
हजुर, बाहिरिने भन्दा पनि अब यो भोटले कतिसम्म पुर्याउँछ होइन। अब जसको भोट बढी हुन्छ अब उहाँ सेभ हुने हो, थोर हुने आउट हुने हो, त्यसमा त अब ग्यारेन्टी लिन सकिँदैन होइन।
ग्यारेन्टी त हुँदैन, तर पनि गेस।
हजुर, गेस पनि अब गर्नै सकिँदैन, सबै गर्ने हो भोटले नै, उहाँहरूले जजहरूले नै।
जे होस्, यसपालि मेचुजी आउट हुनुहुन्न भन्ने कुरामा चाहिँ विश्वस्त हुनुहुन्छ तपाईँ?
आउट अब भोटले म भन्दैछु नि होइन, अब भोटले अब के गर्दैछ होइन, भोट अब कतिसम्म हुन्छ त्यही अनुसारले अब नानी अब हुन पनि सक्छ नहुन पनि सक्छ होइन, अरू भाइहरू पनि अब हुन पनि सक्छ नहुन पनि सक्छ, त्यसमा त भोटले गर्ने हो सबै त।
होइन, तपाईँको भोट त छँदैछ कि, जस्तै एउटा आमाको मनले चाहिँ के भन्छ, मेरो छोरी आउट हुँदैन भन्छ कि मेरो छोरीमा आउट हुन्छ भन्छ कि, के भन्छ तपाईँको एउटा आमाको मनले भनिदिनु त।
हजुर, मनले भन्दा नि मैले चाहिँ भोटमै लिइरहेको छु।
होइन, भोट जस्तै भन्नु न, मेरो भोट आउँछ।
हजुर,
जस्तो तपाईँलाई मनमा त लागेको छ नि त आउट नभइदिए हुन्थ्यो भन्ने त छ नि।
हुन त हुन्छ नि होइन, र पनि अब नभइदिए पनि हुन्थ्यो नि भन्ने त हुन्छ। अब त्यही भोटले नै अब सबै अब बढी भयो भने सेभ हुने हो, थोरै भयो भने आउट हुने हो, त्यो ग्यारेन्टी हुनै सक्दैन, आफूले त्यो लिनै सकिँदैन क्या।
तपाईँको रेगुलर कन्ट्याक्ट भइरहेको छ दैनिक?
नानी फुर्सद भयो भने मात्रै हुने हो है, नभए चाहिँ फोनमा हुन्छ, अघि पनि भयो।
फोनमा कतिको कुरा हुन्छ? के भन्दै हुन्छ उहाँ यता आउने, यता पूर्वतिर आउने कुरा केही गर्नुभएको छ?
त्यस्तो होइन, सन्चै छ नानी भन्ने हो।
होइन, प्रमोसनको लागि चाहिँ अब भोइस अफ नेपाल टिमले चाहिँ ती प्रतिस्पर्धीहरूलाई चाहिँ आफ्नो ठाउँमा गएर चाहिँ भोट माग्नको लागि पठाउने कुराहरू जुन हुन्छ होइन, उहाँ आउने कुरा केही छ?
हजुर, त्यस्तोहरू केही भएको छैन, त्यही सन्चो सुबिस्ता मात्रै हो।
ए के भन्न चाहनुहुन्छ आम दर्शकहरूले? यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, तपाईँ के भनेर भोट माग्न चाहनुहुन्छ, दर्शकहरूलाई के भनेर आग्रह गर्नुहुन्छ?
सर्वप्रथम त उहाँहरूलाई सबैले नमस्कार छ है, धन्यवाद पनि छ उहाँहरूलाई, जति पनि खटिराख्नु भएको छ, जति पनि देश विदेशमा रहनु भएको छ उहाँहरूले पनि सहयोग रकमहरू पठाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। अनि अब सक्दो सबैले मेचु छोरीलाई भोट दिनुहोस् है, सकेसम्म जिताउँ। सबैको चेली हो, मेरो मात्रै छोरी नभएर सबै राष्ट्रकै चेली हो नानी मेचु धिमाल होइन। मेरो मेचु धिमाल छोरीलाई भोट दिएर जिताइदिनुहोस् सबैले, यही भन्न चाहन्छु। नमस्कार।